मिरिकलाई स्वच्छ र हरियो बनाउन मिरिक सामाजिक संस्था अघि आएको छ। उक्त विषयमा लेट्स गो फाउण्डेशनका सक्रिय सदस्य प्रसन्न राईले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा यसरी बताएका छन्।
र विशेष गरेर अहिले हामी समक्ष हुनुहुन्छ मिरिकका एक एक्टिभ सोसियल अर्गनाइजेसन लेस्को फाउन्डेसन, जो आज मात्रै नभएर धेरै समयदेखिको मिरिकलाई स्वच्छ बनाउनुको निम्ति कार्यहरू गरिराख्नु भएको छ। र यही क्रममा अहिले हामी मिरिकको मुख्य पर्यटन केन्द्र भनौँ मिरिक हेलिप्याडमा अहिले हामी उपस्थित छौँ र हामी समक्ष हुनुहुन्छ लेस्को फाउन्डेसनका एक कर्मठ सदस्य प्रसन्न राई हुनुहुन्छ। र तपाईँहरूले केही दिन अगाडि मात्र यो सफाइ अभियान गर्नुभएको थियो। अहिले हामीले भर्खरै मात्र मोटेलको दृश्यहरू हेऱ्यौँ, यहाँनिर एकदम विदेश विदेशबाट पर्यटनहरू आउने गर्छ, यो धेरै सफा भएको छ है।
हजुर।
यो कहिले गर्नुभएको र को को मिलेर गर्नुभएको थियो, अलिक बताइदिनुहोस् न।
मेन चाहिँ विशेष यो चाहिँ हामीले 31st अस्ति 31 तारिकको दिन गरेको थियौँ र यसमा हामीलाई सहयोग पुऱ्याउनु हुने एनजिओ हुनुहुन्थ्यो मायाको होइन, यहाँ माया अनि एउटा मिरिक कलेजको स्टुडेन्टहरू हुनुहुन्थ्यो र हामीले अचानकै सडनली एउटा निर्णय लियौँ, किनकि दिवालीको अगाडि एउटा कार्य केही गरौँ, एउटा राम्रो काम गरौँ र दिवालीको म्यासेज पनि सबैलाई दिउँ भनेर हामीले यो काम चाहिँ हामीले दिवाली अगाडि नै गर्ने भएकोले त अचानक अब सडनली यो प्लान भएर हामीले साफसफाइ गऱ्यौँ, किनकि हामीले हेरेको थियौँ कि अहिले घरि यो अलिकति पेन्डेमिक अलिकति हल्का भएकोले गर्दाखेरि टुरिस्ट पनि पुरा आउनु थालेको छ। सो यहाँनिर मैला पनि निकै भइरहेको थियो र हामीले त्यही देखेर चाहिँ हामीले 31 तारिक चाहिँ हामीले यो सफा गरेको थियौँ, हाम्रो माया र मिरिक कलेजको स्टुडेन्टहरू मिलेर विथ हाम्रो लेस्को मेम्बर्स मिलेर।
कुन कुन क्षेत्रमा चाहिँ तपाईँहरूले गर्नुभयो?
हामीले त्यो दिन चाहिँ हामीले यहाँ तल I love Mirik लेखेकोदेखिको उकालो यो मोटेलको कटेज जुन चाहिँ छ, कटेज उकालो आएर हामी यहाँसम्म आएर हामीले यहाँ आएर चाहिँ त्यो जुन चाहिँ पनि वेस्टहरू थियो यहाँनिर हामीले राखेर हाम्रो सबैलाई त्यो हामीले एउटा प्लास्टिक ब्रिक्स बनाउँछौँ। त्यो प्लास्टिक ब्रिक्स बनाउनु चाहिँ हामीले मिरिक कलेजकोलाई र माया त अलरेडी हामीसँग पहिल्यैदेखि गर्नुहुँदै थियो, सो उहाँहरूलाई त थाहा थियो र हामीले त्यो दिन चाहिँ हामीले मिरिक कलेजकोलाई पनि हामीले त्यो सिकायौँ र हामीले फिलहाल त्यो वेस्ट प्रडक्ट चाहिँ यहाँ राखिरहेको छौँ। हामी यो वेस्ट प्रडक्टहरूलाई चाहिँ हामीले फेरि त्यो पहिला जस्तो मोडल बनाउने सोचेकोले गर्दा हामीले यहीँ राखिरहेको छौँ। किन
जति पनि यहाँ तपाईँहरूले प्लास्टिक ब्रिक्सहरू बनाउनु भएको थियो, यहाँनिर सबै खाली रहेछ, एकदम सफा देख्यौँ नि।
हजुर,
तर पनि यहाँनिर के देखिँदैछ भन्दाखेरि कुनै समय संस्थाले सबै मिलेर सफा गरिरहेको अवस्था छ, फेरि त्यसै गरेर जताभावी मैलाहरू फ्याँकिरहेको पनि देखिन्छ नि। यो विषय लिएर चाहिँ तपाईँको के भन्नु छ?
अब यो त के भन्नु, अब अलिकति यो चाहिँ जो यहाँनिर घुम्न आउनेहरू हुनुहुन्छ होइन, उहाँहरूले त अब आएर लापरवाही गर्छ, किनकि लापरवाही गर्छ के भन्नु, अब मान्छेको बानी व्यवहार अब त्यस्तै हुन्छ, खायो फ्याँक्यो त्यो हुन्छ। तर अलिकति हाम्रो यहाँ लोकल जुन चाहिँ हाम्रो लोकल हाम्रो मान्छेहरू हुनुहुन्छ होइन, उहाँले अलिकति स्ट्रिक्ट गरिदियो भने चाहिँ, जस्तै हामी मात्रै एनजिओको मात्रै नभएर यो चाहिँ सबै अब जति लोकलहरू छ उहाँले पनि यो कुरामा चाहिँ अब मध्यनजर राखिदिनु भयो भने चाहिँ होइन, जस्तै कसैले मैला गर्दैछ भने उहाँहरूले भन्नुसक्छ टुरिस्टहरूलाई। विषयमा चाहिँ हामीले सोच्नै पर्ने हाम्रो चाहिँ रिक्वेस्ट छ भनौँ।
र तपाईँलाई अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, जस्तो तपाईँहरू यो सफाइ कार्यमा, सोसियल काममा निस्वार्थ भावमा धेरै काम गरिराख्नु भएको छ। तपाईँहरूको एउटा जुन चाहिँ सङ्गठन छ, मिरिकका सचेत नागरिक भनौँ, सचेत युवाहरू हुनुहुन्छ, मिरिकलाई केही गरौँ, मिरिकलाई अगाडि बढाउँ भन्ने मार्गमा तपाईँहरूले धेरै समयदेखि काम गरिराख्नु भएको छ।
हजुर,
आज सफा गरे पनि फेरि केही दिनमा त्यही किसिमको मैलाहरू, फोहोर मैलाहरू भइरहेको हामी देख्छौँ नि।
त्यही
यसमा तपाईँहरूले फेरि बार बार गरिराख्दाखेरि तपाईँहरूलाई कुनै प्रकारको के असुविधाहरू भएको अनुभव हुन्छ कि?
असुविधा त धेरै हुन्छ, किनकि अब हामीले आज अस्ति अब 31को दिन सफा गरेर यहाँ आयौँ, फेरि हामी प्रायः हामी यहाँ आउँछौँ होइन, यसो आएर हेर्दाखेरि अघि पनि हामीले कुरा गऱ्यौँ होइन, अब यसो हेर्दाखेरि अलिकति मैला फेरि भएछ। अब त्यो असुविधा चाहिँ के हुन्छ भने आफूलाई त्यो देख्दाखेरि चाहिँ अलिकति नराम्रो पनि लाग्छ होइन। अब कतिजना आफ्नो टाढोको गेस्टहरू हुन्छ, उहाँहरूलाई लिएर आउँदाखेरि अब उहाँहरूलाई थाहा छ हामी एनजिओमा काम गर्छौँ, साफसफाइ काम गर्छौँ, उहाँलाई अचानक यहाँ कुनै पनि जग्गा लाँदाखेरि मैला देख्दाखेरि त्यो कुरामा हामीले उहाँहरूसँग असुविधा हुन्छ, उहाँहरूसँग त्यस्तो धेरैपल्ट भइसकेको छ असुविधा होइन। अलिकति अब साफसफाइमा चाहिँ अलिकति ध्यान चाहिँ पल्युसन बारेमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र पनि तपाईँहरूले यो कार्यलाई अगाडि नै लानुहुन्छ, यो जे जस्तो समस्या नै झेल्नु परे पनि अगाडि लाने नै सोच्नुहुन्छ।
हजुर, यो काम हजुर हजुर हामी हार त खाएको होइन, अब यसलाई चाहिँ हामी कन्टिन्यू गर्नेछौँ। र पनि अब जतिसक्दो सबै हामीलाई हाम्रो मिरिकवासीहरूले सबैले हामीलाई यो कुरामा चाहिँ बुझिदिनु भयो, हेल्प गरिदिनु भयो भने सायद हामीले सफा गर्ने जुन चाहिँ हामीले सफा गर्दैछौँ यो सफा गर्ने नौबत पनि नआउनु पर्ला त्यस्तो लाग्छ मलाई चाहिँ, सबैले बुझिदिनु भयो भने।
कस्तो खालको रुल्सहरू हुनुपर्ने, जस्तै अब यो मेजर टुरिस्ट एट्र्याक्सन त यो मोटेल छ, मिरिक लेक साइड, मिरिक झिल, त्यो पार्कहरू एरियाहरू छ नि, त्यो तपाईँहरू सबै ठाउँमै तपाईँले सफाइ कार्यहरू गरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
र कस्तो खालको एउटा नियम बनाइदियो भने चाहिँ यो जति पनि वेस्टहरू कन्ट्रोल हुनसक्छ जस्तो चाहिँ लाग्छ?
जस्तै एउटा अब सिक्किमतिर हेर्नुहोस् होइन, अब सिक्किमतिर एउटा रुल्स जुन चाहिँ रुल्स छ त्यहाँनिर एउटा फाइनको छ रुल्स होइन, त्यस्तै टाइपको एउटा रुल्स फाइनको, त्यो फाइन पनि बेसी होइन कम्ती एउटा, जस्तै मान्छेलाई फ्याँक्नुभन्दा अगाडि चाहिँ यति मैले फाइन तिर्नुपर्छ भने चाहिँ त्यो उहाँहरूलाई चाहिँ अब मनमा लागोस् त्यो टाइपको चाहिँ होस् एउटा रुल्स। उहाँहरूलाई त्यो मार्ने होइन, त्यो अब होइन उहाँहरूकोबाट त्यो उयो गर्ने होइन, त्यो पैसा लिएर उयो गर्ने होइन, तर अब एउटा उहाँहरूको उयोको लागि मात्रै अब याद होस् उहाँहरूलाई कि अब त्यो फ्याँक्नुभन्दा अगाडि चाहिँ यहाँनिर फाइन लाग्छ, त्यो टाइपको एउटा रुल्स चाहिँ मलाई चाहिँ सठिक लाग्छ भनौँ भने।
यो आउँदो दिनमा फेरि त्यस्तो कार्यहरू के गर्ने सोच राख्नु भएको छ कि कुनै क्षेत्रमा?
हजुर, यो हाम्रो आउने यो आफ्टर दिवाली चाहिँ हाम्रो एउटा प्लानिङ छ होइन। यसमा चाहिँ अब त्यही अलिकति हामीले यो जस्तै हाम्रो यो मोटेलमा मोडल्सहरू जति पनि छ इन्कम्प्लिट छ, यसलाई चाहिँ हामी कम्प्लिट गर्ने र त्यसको लागि चाहिँ हामीलाई फर्स्ट हामीलाई ब्रिक्स, प्लास्टिक ब्रिक्सको जरुरत छ र सो हामीले प्लास्टिक ब्रिक्स बनाउँदैछौँ होइन। अहिले 62वटा जति भयो, अब जति सक्दो हामीलाई नभनेको पनि हामीलाई 100-150वटा त प्लास्टिक ब्रिक्सको जरुरत पर्छ। सो हामीले त्यो एकपल्ट फेरि क्लिन साफसफाइ गरेर हामीले त्यसलाई चाहिँ ब्रिक्स बनाएर चाहिँ हाम्रो यो ब्रिक्स मोडललाई चाहिँ हामी कम्प्लिट गर्ने सोचेको छौँ।
र तपाईँहरूले जति पनि मिरिकमा भइरहेको मिरिकलाई स्वच्छ राख्ने, क्लिन एन्ड ग्रिन मिरिक भन्ने जुन चाहिँ एउटा थिम छ, मिरिकलाई स्वच्छ राख्ने र यो फोहोर मैलालाई बाट टाढो बस्नुको निम्ति मिरिकको जति पनि हाम्रो च्यानल मार्फत हेर्नेहरूलाई चाहिँ तपाईँको पक्षबाट के आह्वान गर्न चाहनुहुन्छ?
हजुर, अब विशेष त सबैलाई म यो भन्न चाहन्छु, अघि नै मैले भनिहालेँ, हाम्रो जस्तै हाम्रो लोकलहरू हुनुहुन्छ मिरिकको होइन, सबैजना मिलेर चाहिँ हामीले यो एउटा तोड निकाल्नुपर्छ कि यहाँनिर हुन त अब प्लास्टिक भन्ने कुरो मान्छेको पार्ट अफ लाइफ भइसकेको छ होइन, प्लास्टिक बेगर त अब लाइफ उयो छ, इन्कम्प्लिट नै छ, अधुरो नै छ। सो एउटा प्लास्टिक त्यो हामीले जुन चाहिँ सामान किन्छौँ त्यो प्लास्टिक फ्याँक्नुभन्दा अगाडि चाहिँ त्यसलाई चाहिँ सोच्ने म अनुरोध गर्छु। त्यसलाई चाहिँ जता पायो त्यता नफ्याँकिदिने, तपाईँहरूले जति सक्दो त्यो डस्टबिनमा फ्याँकिदिने होइन, डस्टबिनमा हालिदिने। या त हामीले जुन चाहिँ आइडिया निकालेका छौँ, हामीले जुन चाहिँ आइडिया लिएका छौँ कि प्लास्टिक ब्रिक्स बनाउने, एउटा बोतलमा तपाईँहरूले त्यो प्लास्टिक न वेस्ट हुन्छ, त्यो प्लास्टिक तपाईँको काम छैन भने त्यो एउटा त्यसलाई चाहिँ एउटा बोतलमा खाँदेर तपाईँले घरमै राख्नु सक्नुहुन्छ, गोजीमै बोक्नु पनि सक्नुहुन्छ, कतै अब तपाईँले के खानुहुन्छ त्यो बोतलमा खाँदै खाँदै त्यसरी एउटा ब्रिक्स बनिन्छ। त्यसरी नै तपाईँले त्यो ब्रिक्सलाई हामीलाई सौँप्नु पनि सक्नुहुन्छ, त तपाईँले नै कलेक्सन गरेर पछि त्यसकै केही बनाउँदा पनि तपाईँहरूलाई फाइदा हुन्छ भन्ने चाहिँ अब म चाहिँ मिरिक हाम्रो जति पनि छैन मिरिकको बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म यही एउटा सजेस्ट।